नमस्ते गर्न चाहन्छु। र हामीले गत वर्ष पनि यसै गरी बिउ पुँजीको रूपमा हामीले वितरण गर्दै आएका छौँ र यो बिउ पुँजी वितरण गर्ने क्रममा एकदम फलदायकै राम्रो भएको कारणले गर्दा हामी यसपालि पनि स्थापना दिवसको दिन हामीले बिउ पुँजी वितरण गर्ने कार्यक्रम राखिरहेका छौँ र यसै गरी आगामी वर्षमा पनि यसलाई निरन्तर दिने योजनाको साथ सम्पूर्ण अतिथिगण, सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई स्वागतम स्वागतम भन्दै दुई शब्द यहीँ टक्र्याउँछु। हस्त, धन्यवाद।
लाइटर एउटा हो, जसले गरे नि उयो हो क्या, 29 गरे बाल्न पर्ने चाहिँ तपाईँ हुँदा हुँदै किन गर्ने, 29 नै बाल्नु पर्यो। तान्न पर्छ क्या, फुर्किन पर्छ। ल्या, तिमीले दाइ भाइ बाले यस्तो हुन्छ ल्या।
सबैजनाले जोरदार रूपले ताली बजाउनु।
हामी सानो किसानले बाख्रालाई प्रमोट गरेर
ताली बजाइहाल्नु, बाला बाली पुऱ्याइहाल्नु।
के
उपस्थित दिदीबहिनीहरूमा म यो संस्थाको पूर्व अध्यक्षको हैसियत लिएर अहिले सञ्चालक समितिको हैसियतले यहाँको माझमा दुई चार कुरा राख्न अनुमति चाहन्छु। अब हामीले यो संस्थालाई 2052 सालदेखि आयोजना कालदेखि जुन संस्था आयोजना भयो, यो संस्थाको आयोजना भएपछि पुरुषोत्तम खड्का भन्ने एकजना आयोजनाको चाहिँ कमान्डर हुनुहुन्थ्यो। त्यस्तै गरी भीमबहादुर भन्ने एकजना हाम्रो माथिको भण्डारीजी पिउन, त्यसपछि नमराज भन्ने एकजना त्यहाँको त्यतिखेर व्यवस्थापक भन्थ्यो, त्यसपछि शर्मिला शाक्य, उहाँहरू तिनजनाको उसमा चाहिँ हामीले संस्था सञ्चालन गर्न सुरु गऱ्यौँ। बिचमा चाहिँ नि उहाँहरूले अलिकति गडबडी गर्नु भएर उहाँहरू चाहिँ नि प्रोसेस, कारबाहीको प्रोसेस पनि पर्नुभयो नमराज भण्डारीज्यू चाहिँ, अनि उहाँहरूले चाहिँ नि अलिकति चाहिँ नि गडबड गर्नुभएछ। त्यसपछि यो घुँडा टेकेको संस्थालाई अनि हामीले टेको लाउँदै ल्यायौँ। यो संस्थाको विधान विनियम दर्ता गर्नको लागि बबरमहल काठमाडौँमा गएर तत्कालीन अध्यक्ष शिव भण्डारी र म त्यतिखेर उपाध्यक्ष थिएँ। म जुन दिन यो संस्था स्थापना भयो त्यो दिनबाट मलाई उपाध्यक्ष पदमा जिम्मेवारी दिनुभयो। किन भन्दा मैले एकै दिन 7 वटा सोमबार दर्ता गरेका थियौँ। त्यस कारणले चाहिँ नि मलाई संस्थाको जिम्मेवारी दिँदै आउनुभयो र मैले 3 कार्यकाल चाहिँ यो संस्थामा उपाध्यक्षको कार्यकाल बितायौँ र 4 कार्यकालले अध्यक्ष भएर यो संस्था हन्डलिङ गर्दै ल्याइयो। यो संस्थामा चाहिँ नि धेरै खालको उतार चढावहरू आयो। कहिले चाहिँ नि संस्था चाहिँ नि तपाईँको जलाउने खामको कुरा आउने, कहिले चाहिँ नि के आउने, कहिले के आउने, हरेक कुराको चाहिँ नि यहाँ आउँदाखेरि त्यो तैपनि संस्था चाहिँ हामीले टिकाएर राख्यौँ। यो संस्थालाई टिकाएर राखेर संस्था चाहिँ 3% पुग्दाखेरि मैले सम्हालेको थियो। यो संस्थाको कारोबार 96% पुर्याएर पनि यसमा मैले 15% लाभांश बाँड्नसम्म सफल भएर गरेको थियो पहिला पनि। त्यसपछि हामीले यो संस्थालाई अझ भएन, अब यो संस्थालाई द्रुत गतिमा अगाडि बढाउनु पर्यो। यो साना किसान बैरेनी भनेको चाहिँ देशैभरि नै नाम चलाउनका निमित्त हाम्रो चाहिँ अब संस्थाको चाहिँ नि हाइवेले पनि हामीले साथ दिएको छ, विगत पनि परेन, अनि सबै कुरा भूभागले पनि साथ दिएको कारणले अब संस्थाको चाहिँ नि हामीले यहाँ हिनामिना नगरिकन अब संस्थालाई टिकाइराखेको कारणले अब एउटा राम्रो खालको चाहिँ नि कर्मचारी ल्याउँ भनेर पटक पटक विज्ञापन गऱ्यौँ। विज्ञापन गर्दै पनि यो संस्था ह्यान्डलिङ गर्न सक्ने खालको मान्छेको उम्मेदवारहरू नपरेको कारणले त्यो उम्मेद स्थापनाको के हामीले गरेको विज्ञापनलाई फेरि स्थगित गरेर फेरि हामीले चाहिँ नि खोज्ने क्रममा रामजी खतिवडा सरलाई कल्लेरीमा राजीनामा दिन लाएर, कल्लेरीबाट राजीनामा दिन लाएर त्यहाँ विशाल सरको सहयोगमा त्यतिखेर तत्कालीन चाहिँ यहाँ विशाल तुलाधरजी हुनुहुन्थ्यो गजुरीमा, त्यहाँको चाहिँ इलाका प्रबन्धक, उहाँको सहयोगबाट रामजी सरलाई हामीले चाहिँ यो संस्थामा ल्याएर यो संस्थालाई तपाईँले राम्रोसँग ह्यान्डलिङ गर्नुहोस् भनेर हामी सबैले जिम्मा दियौँ। दिइसकेपछि अब अहिले रामजी सर आउनु भएपछि यो संस्थालाई हामीले टिकाएर राखेको थियो, यो ढलान गरेर यहाँसम्म आइपुगेको थियो। अनि त्यसपछि यति माथिबाट पनि हामीले हलसल बनाउने काम पनि गरियो, सबै कुरो गर्दै गर्दै गएर अहिले आएर संस्था चाहिँ अब हाम्रो नेपाल धादिङमा चाहिँ संस्था 1-2 नम्बरमा पुगिसकेको मलाई लाग्छ। अब यो संस्थालाई हामीले फलाउन फुल्नको निमित्त हरेक सेयर सदस्यहरू हाम्रा साबिकको 9 वटामा अन्तर्समूह छ, 10वटा अन्तर्समूह छ अहिले। त्यो सबै अन्तर्समूहमा रहनुभएका सेयर सदस्यहरू, अन्तर्समूहका पदाधिकारीज्यूहरू, सबै सेयर सदस्य उत्तिकै दायित्व छ यो संस्थालाई माथि बढाउनलाई। हामी सबै मिलेर यो नेपालकै 1 नम्बरमा पुर्याउनलाई हामी सबै लाग्यो भने पुग्छ जस्तो मलाई त्यहाँनिर अहिले आकलन आइसकेको छ। यो संस्थालाई फलाउन फुलाउनलाई सबैले सहयोगको मैले आशा गर्दै अबदेखि अब तपाईँहरूलाई आज गत वर्षदेखि नै तपाईँहरूलाई हामीले बिउ पुँजीको रूपमा, बिउ भनेको धेरै चाहिँदैन, झगडाको बिउ पनि धेरै चाहिँदैन, आगोको बिउ पनि धेरै चाहिँदैन, यो बाख्रा बिउ पनि बिउ पुँजी पनि धेरै चाहिँदैन। त्यसो हुनाले यो बाख्रा दिएर तपाईँलाई, किन भन्दा भोलि गएर तपाईँहरू यो संस्थाको उद्यमीशील किसान बन्नुको निमित्त जग बसालेर बिउ पुँजीको रूपमा यहाँहरूलाई चाहिँ नि एउटा बाख्रा पाटो हामीले विगत 3-4 वर्ष अगाडिदेखि नै बाख्रा एउटा दिएर अलिकति पछाडि परेका एकल महिला अथवा चाहिँ नि वडामा अलिकति चाहिँ नि निम्न स्तरको मान्छे, त्यस्तो खालको जातभातमा नजाउँ, अब निम्न स्तरको बाहुन पनि पर्ला, तामाङ पनि पर्ला, छेत्री पनि पर्ला, होइन? जातभात भनेको मान्छेले बनाएको हो, तर गरिब भन्दा गरिब मान्छे छानेर हामीले विगतदेखि दिँदै आएको बाख्रा पालन बिउ पुँजी यहाँहरूलाई चाहिँ यसपालि पनि हामी वितरण गर्दैछौँ। तपाईँहरूलाई चाहिँ नि एउटा गीत भन्थ्यो, बारी रुखो भए मलजल गरी हुन्थ्यो, कर्म रुखो के गरौँ भन्थ्यो एउटाले। असली बिलो राम्रो मलजल गरेर हुन्छ किन नहुनु भनेको एउटा हेर्नु, किन हाम्रो राम्रो खालको बाख्रा पार्टी दिएको छ, असली खालको छानेर ल्याए। हिजो राम्रो राम्रो बद्री सरलाई पठाएर हामीले राम्रो राम्रो बाख्रा छानेर ल्याएको छ। त्यो बाख्रालाई राम्रोसँग तपाईँहरूले चाहिँ नि बेला बखतमा तपाईँको नामले औषधि खुवाउने, होइन, भेटनेरीहरू लाएर देखाउने नभए यहाँबाट बिमा गरिदियो त ट्याग पनि लगाइसक्यो तपाईँहरूलाई। मऱ्यो भने 80 वर्ष संस्थाले बेहोर्छ बेहोर्छ भन्दैमा फेरि त्यो जग्गा बाहिर लापरवाही गर्न पाउनुहुन्न। यो बाख्रा चाहिँ तपाईँहरूले संस्थाका कर्मचारी जाँदा, सञ्चालकहरू जाँदाखेरि राम्रो गरेर पालेको, स्याहार सुसार गरेको, बोकै बोका चाहिँ वर्षेनी चाहिँ तपाईँको 2-4 बोको चाहिँ नि उत्पादन भएको, भोलि गएर तपाईँको चाहिँ नि हरेक बाख्रा सञ्चार के अरे यहाँ बाख्रा लानेहरूले चाहिँ भोलि गएर वर्षको 50 वर्षसम्म खसी बेच्नेसम्मको चाहिँ नि जग बसाल्नु होला भन्ने शुभकामना दिँदै यो बिउ पुँजीलाई बिउको रूपमा राम्रोसँग लिनु होला भन्दै अबदेखि चाहिँ बाख्रालाई स्याहार सुसार गर्नु होला भन्ने पनि मैले तपाईँहरूलाई सिकाउँदै फेरि पनि बाख्रा तालिम आयो भने तपाईँलाई तालिम पनि दिने संस्थाले दिनेछ भन्दै यो कुरा मैले भनाइलाई अहिले छोटो गरी म अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।
मात्रै हामीले लक्ष्य हासिल गर्न सकेका छौँ। महिला सदस्यमा 76% लक्ष्य हासिल गर्न सकेका छौँ भने पुरुष सदस्यमा हामीले 93% लक्ष्य हासिल गरेका छौँ। जम्मा 81% लक्ष्य हासिल गरेका छौँ। जम्मा ऋणी सदस्य सङ्ख्यामा 77% लक्ष्य हासिल गरेका छौँ। त्यसै गरी 82 साल मङ्सिर महिनाको वित्तीय अवस्थाको कुरा गर्दा सेयर पुँजीमा 84%, जगेडा कोषमा 91%, बचतहरूमा 82%, नाफा चालु आर्थिक वर्षकोमा 47% र नाफा गत आर्थिक वर्षकोमा 98% हामीले लक्ष्य हासिल गरेका थियौँ भने जम्मा आन्तरिक स्रोतमा हामी 88% लक्ष्य हासिल गरेका छौँ। अब 7 महिना हाम्रो यो उसको लक्ष्य हासिल गर्ने अवधि बाँकी नै छ। त्यसै गरी ऋण लगानीमा 38%, ऋण असुलीमा 42%, ब्याज असुलीमा 31%, लररमा 90%, भागा नआएको ऋणमा चाहिँ अब यो 40% वृद्धि भएको छ गतको भन्दा, यसको लक्ष्य हुँदैन भागा नआएको र पाउनुपर्ने ब्याजको त्यो छ भने असुली दर हाम्रो अहिले हालको लागि 84%, मङ्सिरको 84% छ। बाह्य ऋण 88%, बाह्य ऋणको प्रतिशत है त्यो हाम्रो लक्ष्य अनुसारको प्रतिशतमा 88%मा छौँ हामी। ऋणमा ब्याज खर्च हामीले 46% मात्र गरेका छौँ। कुल आम्दानी हाम्रो 31% लक्ष्य हासिल भएको छ। कुल खर्चमा 24% लक्ष्य हासिल भएको छ भने चालु आर्थिक वर्षको नाफा मात्रै चाहिँ 47% छ। त्यसै गरी अन्तर्समूह अनुसारको प्रगति हेर्ने हो भने भागा नागेको मात्रै भने मैले लरर र भागा नागेको अन्तर्समूह नम्बर 1मा भागा नागेको छैन, कुल लरर 2,14,66,000। अन्तर्समूह नम्बर 2मा 3,74,000 भागा नआएको देखिन्छ।
1,32,57,000 लरर छ। अन्तर समूह नम्बर 3मा 88,000 भाका नआएको देखिन्छ भने 2,33,07,000 लरर छ। अन्तर समूह नम्बर 4मा 6,36,000 भाका नआएको देखिन्छ भने 1,45,044 1,45,44,000 लरर छ। त्यसै गरी अन्तर समूह नम्बर 5मा 22,31,000 भाका नआएको छ। 1,96,000 1,96,71,000 भाका नआएको गरेर 2,19,02,000 छ। अन्तर समूह नम्बर 6मा 69,20,000 भाका नआएको छ भने जम्मा लरर 2,88,52,000 छ। अन्तर समूह नम्बर 7मा 20,000 मात्रै भाका नआएको छ, लरर 3,14,98,000 छ। अन्तर समूह नम्बर 7.1मा 11,98,000 भाका नआएको, 1,96,40,000 लरर। त्यसै गरी अन्तर समूह नम्बर 8मा 11,85,000 भाका नआएको, 3,94,47,000 लरर। अन्तर समूह नम्बर 9मा 66,28,000 भाका नआएको, 5,61,91,000 लरर गरी जम्मा हाम्रो भाका नआएको 1,92,80,000 र कुल लरर 27,01,04,000 छ। यो पुसको मसान्तमा हामी भाका नआएको ऋण चाहिँ 1 करोडभन्दा हामीहरू धेरै तल झर्छ। हामीले त्यो अपेक्षा र त्यो राखेर लक्ष्य राखेर काम गरिरहेछौँ भने हालसम्म असुली दरका हिसाबले अन्तर समूह नम्बरमा 101मा 100%, 2मा 93%, 3मा 99.10%, 4मा 89.59%, 5मा 82.70%, 6मा 44.30%, 7मा 99.83%, 7.1मा 87.64%, 8मा 92.35% र 9मा 76.76% गरी समग्र असुली दर चाहिँ हाम्रो 83.51% कायम रहेको छ। अब मैले यो एउटा अलिकति उ गरेर यो श्रम नै गरेर बनाएको छु। यसमा चाहिँ हाम्रो अन्तर समूह नम्बर 1मा 24वटा समूह, 2मा 12वटा, 3मा 22वटा, 4मा 18वटा, 5मा 24वटा, 6मा 24वटा, 7मा 40वटा, 7.1मा 24वटा, 8मा 48वटा र 9मा 67वटा समूह छन्। त्यसै गरी सदस्य सङ्ख्या भन्नुहुन्छ भने 1 नम्बर अन्तर समूहमा 134, 2 नम्बरमा 68, 3 नम्बरमा 122, 4 नम्बरमा 110, 5 नम्बरमा 146, 6 नम्बरमा 154, 7 नम्बरमा 88, 214, 8मा 114, 7.1मा 114, 8मा 267 र 9मा 371 जना सदस्य सङ्ख्या हुनुहुन्छ, 1700 जना सदस्य सङ्ख्या हुनुहुन्छ। त्यसै गरी सदस्य ऋणी सदस्य चाहिँ 1 नम्बर अन्तर समूहमा 55 जना, 2मा 45 जना, 3मा 49 जना, 4मा 61 जना, 5मा 73 जना, 6मा 86 जना, 7मा 88 जना, 7.1मा 55 जना, 8मा 97 जना र 9मा 150 जना गरी 759 जना हुनुहुन्छ। अब लरर र ऋणको विषयमा अघि मैले भनिसकेँ, लरर यसमा मैले भनिनँ। प्रति सदस्य औसत लरर 1 नम्बर अन्तर समूहमा एकजना ऋणीको भागमा 3,90,000 औसत लरर पर्छ भने 2 नम्बरमा 2,95,000, 3 नम्बरमा 4,76,000, 4 नम्बरमा 2,38,000, 5 नम्बरमा 3 लाख, 6 नम्बरमा 3,35,000, 7 नम्बरमा 3,58,000, 7.1मा 3,57,000, 8 नम्बरमा 4,07,000 र 9 नम्बरमा 3,75,000 चाहिँ औसत ऋणी भनेको एकजनाको भागमा त्यति ऋण पर्छ। त्यसै गरी सेयर रकम भन्नुहुन्छ भने 1 नम्बरमा 21,50,000, 2 नम्बरमा 9,88,000, 3 नम्बरमा 19,43,000, 4 नम्बरमा 11,48,000, 5 नम्बरमा 18,48,000, 6 नम्बरमा 23,98,000, 7 नम्बरमा 24,42,000, 7.1मा 15,53,000, 8 नम्बरमा 33,16,000 र 9 नम्बरमा 51,03,000 गरी जम्मा 2,28,89,000 को हाम्रो सेयर पुँजी छ। त्यसै औसत सेयर चाहिँ एकजनाको भागमा कति छ त सेयर औसत हिसाब गर्ने हो भने 1 नम्बरमा 16,000, 2 नम्बरमा 15,000, 3 नम्बरमा 16,000, 4 नम्बरमा 10,000, 5 नम्बरमा 13,000, 6 नम्बरमा 16,000, 7 नम्बरमा 11,000, 7.1मा 14,000, 8 नम्बरमा 12,000, 9 नम्बरमा 14,000 गरी प्रति एकजना सेयर सदस्य बराबर चाहिँ 13,000 सेयर चाहिँ औसत सेयर कायम छ। बचत रकमको कुरा गर्नुहुन्छ भने 1 नम्बरमा 65,28,000, 2 नम्बरमा 20,82,000, 3 नम्बरमा 57,40,000, 4 नम्बरमा 31,08,000, 5 नम्बरमा 45,85,000, 6 नम्बरमा 36,74,000, 7 नम्बरमा 90,37,000, 7.1मा 50,74,000, 8 नम्बरमा 88,98,000, 9 नम्बरमा 1,70,93,000 र एकल भनेको त्यो सदस्य परिवारभित्रको बाल बचत, वृद्ध बचत लगायतका बचतहरू चाहिँ तपाईँको 1,81,50,000 गरी जम्मा 8,39,69,000 चाहिँ हाम्रो बचत छ। बचत पनि औसतमा हेर्नुहुन्छ भने 49, 31, 47, 28, 31, 24, 42, 45, 33, 46 यसरी छ रु हजारको हिसाबले भन्ने हो भने। यो चाहिँ मैले अन्तर्समूह नभनिकन छिटो गरेको। त्यसै गरी जम्मा आन्तरिक स्रोतको हिस्सा पनि त्यस्तै खालको छ। आन्तरिक स्रोतको हिस्सामा 8 नम्बर, 1 नम्बरमा 8% ओगटेको छ भने 2 नम्बरमा 3%, 3 नम्बरमा 7%, 4 नम्बरमा 4%, 5 नम्बरमा 6%, 6 नम्बरमा पनि 6%, 7 नम्बरमा 11%, 8 नम्बरमा 6%, के अरे 7.1मा 6%, 8 नम्बरमा 11%, 9 नम्बरमा 21% र एकलले 17% गरी जम्मा 100% हिस्सा ओगटेको छ। अब प्रति कर्मचारी लरर भन्नुहुन्छ भने एकजना कर्मचारीले हामीले 4,50,17,000 चाहिँ ऋण हेर्नुपर्ने हुन्छ, त्यो अवस्था रहेको छ। यसमा अब केही छ भने हजुरहरूको जिज्ञासा छ, गरिदिनु भयो। संस्थाको प्रगति यहाँहरूलाई धेरै।
कृषि सहकारी संस्था लीगको 29औँ स्थापना दिवस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिज्यूहरूबाट समुद्घाटन भइसकेको छ। संस्था आजभन्दा 29 वर्ष अगाडि ग्रामीण भेगमा रहेका न्यून गरिब वर्ग, ठुला ठुला बैङ्कहरूको पहुँचमा नपुगेका ग्रामीण भेगका सदस्यहरूलाई गरी खान नपुग्नेलाई गरी खान पुग्ने, खान पुग्नेलाई व्यावसायिक बनाउने र व्यावसायिकलाई सम्पन्नशाली बनाउने हेतुले आजभन्दा 29 वर्ष अगाडि एउटा कल्पना गरेर स्थापित भएको संस्था आज त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि म स्मरण गर्न चाहन्छु, स्थापना कालको सुरुवातको दौडानमा संस्थापक अध्यक्ष, त्यस तत्कालीन समयका पदाधिकारी, सञ्चालकज्यूहरू, कर्मचारी साथीहरू हुँदै आज यहाँसम्म आइपुग्ने र यो संस्थालाई योगदान र बलिदान दिनुहुने आदरणीय त्यो तत्कालीन समयका कर्मचारी साथीहरू, सञ्चालक समिति, त्यसै गरी लेखा समिति लगायत सरकारवाला सबैलाई स्मरण गर्दै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। संस्थाको 29औँ स्थापना दिवसमा स्थापना हुनु नै सदस्यहरूको विकासको निम्ति संस्था मार्फत सदस्यहरूको लाई समूहगत रूपमा एकता गर्दै सहकारीको सहकार्यको भावनाबाट जागृत गराउँदै स्थापित हुने क्रममा संस्थाका निवर्तमान अध्यक्षले स्थापना कालदेखिको हालसम्मका केही विषयहरू यहाँ बिचमा राखिसक्नु भएको छ। संस्था कुनै बेला अत्यन्तै अप्ठ्यारो अवस्थामा पनि पर्न गएको थियो, कुनै बेला डढेलो लाग्दाखेरि हामीले पानी हालेर निभायौँ, कुनै बेला बाढीले बगाउन लाग्दाखेरि केही गर्न नसके पनि तानेर पाखा लाएर बचाएको थियौँ र त आज देशले बैरेनी साना किसान भन्ने चिन्ने एउटा गर्व गर्ने संस्था बाँचेको छ भनेर परिकल्पना गर्नुभएको कुरा यहाँहरू बिचमा स्मरण गराउँदै संस्थाको उद्देश्य अनुसार चाहिँ संस्था बैरेनी साना किसान लागिराखेको छ। यहाँहरूलाई अवगतै गराउन चाहन्छु। संस्थाको 24औँ वार्षिक सभामा कार्यक्रमका प्रमुख अतिथि सहकारी केन्द्रीय सङ्घका अध्यक्षज्यूले भन्नुभएको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। संस्था लगभग नेपालमा यो कार्यक्षेत्र अथवा धादिङ, नुवाकोट, रसुवालाई साना किसान विकास ब्याङ्क गजुरी शाखाले हेर्छ, त्यसको त हामी लगभग दोस्रो भएको अवस्था छ अहिले यो आर्थिक वर्षमा भने तपाईँको जिल्लैभरिलाई देशैभरिमा बैरेनी साना किसानलाई प्रथम गराउने गरी हामी लागिरहेका छौँ। त्यो अभ्यास संस्थाले गरिराखेको अवस्था हामी सहयोग गर्न तयार छौँ, त्यो चाँडै सुन्न आतुर छौँ भनेर कार्यक्रमका प्रमुख अतिथिले बोल्नु भएको कुराहरूलाई यहाँलाई थाहा छ। उहाँले बोल्नुभयो, हामीले भन्दैमा हुँदैन, यो गर्ने चाहिँ आदरणीय शेर सदस्यज्यूहरूले हो। सरले अहिले झन्डै 2 करोड भाका नआएको कुरा देखाइसक्नु भएको छ। त्यो भाका नागेन भने चाहिँ त्यो उद्देश्यमा पुग्ने हो। हामी 27 करोड 1 लाख रुपियाँ लगानी भएको छ, आफ्नो पुँजी लगभग 15 करोड भइसकेको अवस्थामा अब त्यो भाका नआएको पैसालाई चाहिँ जसरी हुन्छ आफ्नो अन्तर्समूहमा कुन अन्तर्समूहको विगत के कस्तो छ भनेर एउटा चार्ट सरले देखाइसक्नु भएको छ। यहाँहरूलाई पटक पटक हामीले साधारण सभा, पूर्व तयारी गोष्ठी, सहकारी शिक्षा, साधारण सभा विभिन्न कार्यक्रममा जोड्दै यी विषयमा पनि हामीले कुरा राखिराखेका छौँ। संस्थाले तपाईँहरूलाई ऋण प्रवाह मात्रै गरिराखेको अवस्था छैन, धेरै सेवा सुविधाका कुराहरू पनि जोडिएको छ। भलै यहाँहरूको आवश्यकता अनुसार सबैले पुरा गर्न सकेका छ हो, आज 1701 जनालाई नै बाख्राको पाठा दिन सकेका भए हुन्थ्यो, त्यो अवस्था सिर्जना हुन सक्दैन। तैपनि मलाई लाग्छ तेस्रो वर्ष भयो हामी अभ्यास गरिराखेका छौँ। नदोहोऱ्याउने गरी अलिकति विपन्न, अलिकति असहाय जस्तो इमान्दार, आफूले लिएको कारोबारलाई चाहिँ भाका ननगाइकन त्यस्तो गर्ने सदस्यहरूलाई त्यही पनि हामीले सञ्चालकज्यूहरूलाई पनि यो लागेको छैन, अन्तर्समूहलाई पनि लागेको छैन। साधारण सभाको पूर्व तयारी गोष्ठीमा यहाँहरूको भेलाबाटै एकजनालाई हामी तपाईँहरूलाई छान्न अधिकार दिएको हो। यहाँहरूले छान्नु भएको नाम नै पर्नु भएको छ, त्यस कारणले गर्दा हाम्रो खुसीले छानेका पनि छैनौँ। र गत वर्षमा पाउनु भएकोहरूको पनि यहाँ मैले मिडिया साथीहरूलाई पनि भनेको थिएँ, कस्तो अवस्था भयो एकचोटि चित्रण गरिदिनुहोस्, एउटा इन्टरभ्यू लिइदिनुहोस् पनि भनेको थिएँ। गत वर्ष पनि हामीले 11वटा बाँडेका थियौँ। उहाँहरूको के भयो, कस्तो अवस्था हुन गयो, त्यो राम्रो हामीले अध्ययन र अनुगमनको क्रममा त पटक पटक हेरेका छौँ।
पक्कै पनि यो कार्यक्रम फलदायी हो भएको महसुस गरेर हामीले यो कार्यक्रमलाई निरन्तर अगाडि बढाइराखेको हो। कसैले लिएर गएर बेच्ने, कसैले काटेर खाने, यसलाई त्यसै आएको त हो नि भन्ने गरे भए यो कार्यक्रम हामीले बन्द गर्न बाध्य हुन्थ्यो। मैले गत वर्ष पनि एक कुरा बोलेको थिएँ र कसैले 3टा 4वटा पनि भइसकेको अवस्था राम्रो छ, हामीले राम्रो गरेका छौँ, संस्थाले दिएकोमा खुसी छौँ भनेर व्यक्त गरे हुनाले अनुगमनको क्रममा त्यो पाएको हुनाले गर्दा यो कार्यक्रमलाई अझै पनि यो ठिकै छ भन्ने लागेर हाम्रो सञ्चालक समितिको बोर्डले निर्णय गरेर यो कार्यक्रम गरिएको छ। यो कार्यक्रमले एउटा ठुलो सन्देश जाओस् कि गत वर्ष गरेको कार्यक्रमले अहिले राम्रो भएछ भने अहिले पाउनुहरूले पनि राम्रो गरेर जानु होला। अर्को वर्ष फेरि वितरण गर्दा अहिले पाउनेहरूलाई बोलाएर हामीले फेरि यसरी उभ्याएर तपाईँले के गर्नुभयो त्यो अवस्थाको विषयमा हामी बुझिराखेका हुनेछौँ भन्ने पटक पटकको फिल्डमा पनि हामी त्यो कुरा बुझिराखेका हुन्छौँ। तपाईँको समूहमा नपाउने साथीहरूले त्यो अन्तर समूहले पनि हेरिराखेका हुनुहुन्छ, त्यस कारणले गर्दा त्यसलाई दुरुपयोग नगर्नुहोस्। त्यो हामीलाई त्यहाँबाट उत्पादन भएको चिज संस्थालाई केही पनि दिन पर्दैन, तपाईँहरूको सम्पत्ति हो। त्यसैलाई बिउ पुँजी रूपमा बनाएर पनि आफू व्यावसायिक बन्ने कुरामा पनि संस्थाले त्यो विषय पनि सोचेको कुरा यहाँ बिचमा राख्दै म धेरै समय लिन चाहँदैन। आदरणीय प्रमुख अतिथि विशेष अतिथिहरूको दुई तिनवटा कार्यक्रम अझै बाँकी छ भन्नुभएको छ। हामीले बोल्ने तपाईँ बिचमा हामी धेरै कुरा राखिराखेका छौँ। पटक पटकको कार्यक्रमहरूमा हामीले अब विभिन्न कार्यक्रमहरू फागुन महिनामा फेरि तालिमका कुराहरू, व्यावसायिक सिपका कुराहरू जोड्दै जानेछौँ। त्यो बिचमा अझ गहिरोसँग कुरा गरौँला। यही बिचमा यहाँहरू विषय राख्दै हुन त मैले यो तपाईँहरूलाई दसैँवटा अन्तर समूहमा माघको के अरे मक्सिरको 17 देखि 27 सम्म यो विषय भन्दै भन्दै आइरहेको कुराहरू हो। संस्थाले के के गर्न खोज्दै लागिराखेको छ भनेर यहाँ बिचमा राखिसकेका छ। साधारण सभाको दिन पनि अस्ति यो सबै कुरा भनिसकेका छु, तैपनि यहाँहरूलाई स्मरण गराउन निम्ति संस्थाले आगामी यो चालु आर्थिक वर्ष अथवा 83 पौष मसान्तसम्म संस्थाले के के लक्ष्य राखेको छ, के के कार्यक्रम गर्ने योजना बनाएको छ, यो कुरालाई म सरर मात्र यहाँहरू बिचमा राख्न चाहन्छु। यसअघि गरिआएका कार्यक्रमहरूलाई निरन्तर रूपमा दिँदै जाने भनेर संस्थाले योजना बनाएको छ, यहाँहरूले पास गरिसक्नु भएको छ। यसै गरी व्यावसायिक तालिम सञ्चालन गर्ने, तरकारी खेती तालिम, पशुपालन तालिम, लघु उद्यम कर्जा परिचालन तालिम र कुखुरा पालन तालिम, जसले जे जे गर्नुभएको त्यही त्यही सदस्यहरूलाई चाहिँ बोलाएर हामीले कुखुरा पाल्ने जतिलाई कुखुराको विज्ञान लिएर आएर तालिम गराउँछौँ, तरकारीको त्यसै गराउँछौँ, पशुपालनको त्यही गराउँछौँ, लघु उद्यम कर्जा भने आरएफ कर्जा छ, त्यो कर्जाको त्यही कर्जाको विश्लेषकलाई लिएर आएर तपाईँहरूलाई आफूले के गर्नु भएको छ, के गर्न चाहनुहुन्छ त्यही अध्ययन गरेर हामीले तालिमहरू दिनेछौँ। यसै गरी अवधि पुगेको सेयर 2081 असार मसान्तमा कायम गरेको सेयरको लाभांश 8.50% वितरण गर्ने भनेका छौँ। तपाईँलाई यो वितरण तपाईँहरूको खातामा जम्मा हुनेछ। म्यादी बचत बिमा कार्यक्रमलाई निरन्तरता दिने र सकेसम्म योग्य सबैलाई यसमा समावेश गर्ने कार्यक्रम छ। यसै गरी ऋणको ब्याज असुली तथा निक्षेपमा प्रदान गरेको ब्याजको आधारमा समुचित पुँजीकोष वितरण गर्ने कार्यक्रम छ। विभिन्न विधामा हामीले अस्ति साधारण सभामा पुरस्कृत गरिसकेका छौँ भने यो पनि एउटा खालको पुरस्कृत नै हो। यसै गरी सहकारी शिक्षा गोष्ठी गर्छौँ। यस वर्ष हामीले ऋण सदुपयोग तथा तालिम, गैर सदस्यलाई सचेतना गराएर सहकारी भनेको के हो, यसमा आबद्ध हुन के के गर्नुपर्छ, के के छ यसबाट पाउने सुविधाको विषयमा भनेर सदस्य नबन्नु भएहरूलाई पनि हामी जम्मा बनाएर सदस्य बन्नको निम्ति त्यस्तो खालको कार्यक्रम पनि हामीले गर्ने योजना बनाएको छौँ। निजी सदस्यहरूको आर्थिक सर्वेक्षण गरी उद्देश्य अनुसारको व्यवसाय सञ्चालन गर्ने क्षमताको पहिचान भएपछि मात्र दोस्रो किस्ताको ऋण दिने भनेका छौँ। यहाँहरूले के व्यवसाय गर्ने हो त्यो खालको त्यही काम गर्न भनेर ऋण माग्नु पर्यो। त्यो एउटा शीर्षकमा ऋण मागेर अर्को शीर्षकमा लगानी गर्दा तपाईँहरू पनि डुब्ने, संस्था पनि डुब्ने, पैसा तिर्न नसकेपछि तपाईँहरू बिग्रिनु भयो, संस्थाले पनि उठाउन नसकेपछि तपाईँको संस्था पनि बिग्रिनु भयो। त्यस कारणले गर्दा के काम गर्ने हो त्यही कामलाई मात्र ऋण दिने। त्यसको निम्ति तपाईँले 5वटा भैँसी पाल्नलाई 7 लाख रुपियाँ माग्नु भयो भने 3टा भैँसी पाल्ने पैसा हामी पहिला दिन्छौँ, 3.5 लाख 4 लाख रुपियाँ। त्यो ल्याएर किनेर ल्याइसकेपछि हामीले गएर हेरेर मात्र अर्को किस्ता ऋण दिने, नत्र एकैचोटि सबै पुरै पैसा दिँदाखेरि जोखिम हुन गयो। तपाईँहरूले पनि व्यवसाय त्यो नभनेर अर्को हामीलाई भन्दा एउटा भन्ने गर्दा अर्को गर्ने भावनाले गर्दा अहिले वर्षबाट हामी 2 किस्तामा ऋण दिने गरी त्यो पनि योजना बनाएका छौँ। यसगरी आगामी 3 वर्षभित्र संस्थाको आफ्नै पुँजी 40% भन्दा कम गर्ने। अहिले हाम्रो पुँजी भनेको तपाईँको बाह्य पुँजी भनेको 49% छ भने अब 2 आर्थिक वर्षभित्रमा हामीले त्यो 9% पुँजी चाहिँ बचत चाहिँ वृद्धि गरेर ऋण घटाएर आफ्नै पैसा चलाउने गरी हामीले लाग्ने योजना बनाएका छौँ। त्यस कारणले गर्दा तपाईँहरूले पटक पटक 500 रुपियाँ पुर्याउने ब्याज बचत गर्ने भनेर ताली बजाइसक्नु भएको छ। त्यस कारणले गर्दा 500 बचत नगर्ने जतिले अब यो साधारण सभा अस्ति पनि पास गरिसक्नुभयो, अबको मिटिङबाट 500 रुपियाँ बचत हुन्छ। त्यो समूहमा जानकारी गराएर तपाईँहरू अन्तर समूहमा समूहबाट प्रतिनिधि भएर आउनु भएको छ। त्यो प्रतिनिधिको काम भनेको समूहलाई यहाँ अन्तर समूहमा भएको कुरा आज पनि सबैजना हुनुहुन्न, आफ्नो समूहमा 500 रुपियाँ बचत बनाउने कुरा भइसकेको छ, साधारण सभाबाट पास भइसकेको छ भनेर तपाईँले 500 रुपियाँ बचत गर्न सक्नु पर्यो। यदि जम्मा भएन भने तपाईँ जिम्मेवारीको हिसाबले त्यो समूहको अध्यक्ष भएर अन्तर समूहमा आएको जिम्मेवारीको हिसाबले त्यो सबैको बचत चाहिँ 500 रुपियाँ दरले तपाईँले काटेर अनि बेलुका भेटेर भरे भोलि भेटेर लिँदै गरेर भए पनि यहाँ बचत चाहिँ रोक्न पाइँदैन। समूहको बचत व्यक्तिगत भनेर जम्मा हुँदैन। अब यहाँहरूलाई अस्ति नै पनि पटक पटक भनिरहेको कुरा छ, यो कुरा पनि जानकारी गराउन चाहन्छु।
यसै गरी संस्थाले 2 रोपनी जग्गा पाल्चोकमा गाउँपालिकाको सहयोग र हाम्रो सहयोगमा गरी 30 लाखको कार्यक्रम होला, 15-20 लाखको है कार्यक्रम गरेका थियौँ। अस्ति उपाध्यक्षले पनि आजको कार्यक्रमको प्रमुखज्यूले पनि कुरा उठाउनु भएको थियो। त्यो अहिले चाहिँ काँडा नै छ, किनभने त्यो फलफुल भनेको वैशाख जेठा राखिन्छ, असार भदौ असोज त्यो किसानलाई बाँडिन्छ। अहिले बिचमा अरू तरकारी सरकारी खेती गरे भएछ भने त्यो बिउ चाहिँ अहिले राखेर सम्भव छैन। त्यहाँ जोत्न पानी लाएर जोत्ने भनेर कुरा पनि गरिराखेका छौँ। अब बिउलाई हामीले अध्ययन गरेर बिउ मगाइसकेका छौँ। अब त्यो रोपेर अनि फेरि असोज भएपछि त्यो सर्दैन पानीको सिजनपछि भदौमा हामीले बाँड्यौँ। अब त्यो सबै ठाउँमा बिउ उत्पादन गरेर ठुलो भोल्युममा गर्न सकेका छैन, थोरै गरेर बाँड्यौँ। अब अहिलेको वर्ष चाहिँ अलि विभिन्न अरू प्रजातिका बिरुवाहरू पनि राखेर भदौभन्दा यता बाँडिसक्ने, वैशाख जेठ नभइकन बिरुवा रोपेर भने चाँडो रोपेर पनि त्यो अर्थ नहुने हुनाले अहिले चाहिँ अफ सिजन जस्तो भएको त्यो बिरुवाको लागि, त्यो भएर पनि त्यहाँ अलिकति शोभनीय भएको छैन। आदरणीय प्रमुखज्यूको सुझावलाई ग्रहण गर्दै म आगामी दिनमा त्यसलाई त्यस्तो नगर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। अस्ति समय छोटो भएको कारणले गर्दा यो विषय मैले बोल्न पनि भ्याएको थिइनँ। यसै गरी कृषि उपजका लागि रासायनिक मल, बिउ तथा औषधि अनुदान तथा सुपथ मूल्यमा वितरण गर्ने पनि संस्थाले योजना बनाएको छ। युरिया मल हाम्रो पहुँचमा कमै छ, हामीले मात्र चाहेर हुन सक्दैन, आवश्यकता धेरै छ। त्योभन्दा अरू मल, बिउ, औषधिहरू चाहिँ सुपथ मूल्यमा बाहिर किन्ने भन्दा सस्तो चाहिँ संस्थाले दिन सक्ने गरी योजना बनाएर संस्थाले यस्तो खालको पसलको व्यवस्थापन पनि गर्ने योजना बनाएको छ। कृषक अध्ययन अवलोकन भ्रमण, जहाँ जसले जुन व्यवसाय गर्नुभयो त्यस्तै व्यवसायसँग मिट हुने खालको अरू अन्य साना किसानमा गएर त्यहाँको भूगोल अनुसारको के काम गरेको छ, बाख्रा पालेको छ कि भैँसी पालेको छ कि तरकारी खेती छ कि फलफुल छ कि त्यस्तै त्यस्तै खालको काम गर्ने किसानलाई लिएर गएर त्यहाँ देखाएर ल्याएर त्यस्तै हुन, त्यस्तै गरी व्यवसाय हुन राम्रा राम्रा संस्थामा दुई तिनवटा संस्थामा गएर अध्ययन अवलोकन गरेर आउने कार्यक्रम पनि संस्थाले राखेको छ। यसै गरी लेखा परीक्षाको कुरा अस्ति ऊ भइसकेको छ। विभिन्न सामाजिक सामुदायिक तथा अनुदानको कार्यक्रमहरू सहयोगी निकाय, गाउँपालिका, बैङ्क, केन्द्र, प्रदेश, विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग लिएर यहाँहरूलाई वितरण गर्ने भनेर योजना बनाएको छ। लामो समयदेखि ऋणको सामा ब्याज नतिर्ने ऋणीहरूको धितो लिलामीको प्रक्रियालाई निरन्तर रूपमा एकजनाको लिलामी भइसकेको अवस्था छ। त्यो नीति विधिभन्दा बाहिर गइसकेपछि कुनै पनि हालतमा नगरी नहुने, ऋणी सदस्यले पनि गर्न सकिँदैन, नियमअनुसार गर्नुहोस्, हामीले तिर्न सकिँदैन नै भनिसकेपछि अनि वडा अध्यक्षसँग समन्वय गरेर हामीले एउटा लिलामी गरिसकेका छौँ भने 3जना लिलामी हुने प्रक्रियामा हुनुहुन्छ।
त्यो पानीको बोतल झिर्दिनु।
उहाँहरूलाई सचेत गराउँदै लिलामीको अर्थ के हो त्यो सबै कुरा हामीले बुझाइसकेका छौँ। दुईजना चाहिँ त्यो प्रक्रियाबाट डराएर ब्याज तिर्न आउनुभयो, एकजनाले चाहिँ अझै अटेर गरिरहनु भएको छ। त्यतातिर पनि अलिकति एक्सन लिएन भने सधैँ सहज र माया मात्रै गरिरहे पनि ऋण लया हो तिर्छु भनेर त्यसको नीति विधि हुन्छ। ब्याज तिरेर किस्ता हालेपछि त फेरि हामी भोलिपल्टै लगानी गर्न पर्ने गर्छौँ, ऋण नदिने भने होइन, तर त्यसलाई अपडेट हुन पर्यो, चल्न पर्यो भन्ने मात्रै हाम्रो कुरा हो। त्यो कुरा पनि यहाँ हामीले राखेका छौँ। यसै गरी पशु बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउने भनेर राखेका छौँ। वित्तीय सुशासन, आर्थिक पारदर्शिता कायम गर्दै अनुसरण योग्य संस्था निर्माणको लागि भनेर गुरु योजना बनाएको छौँ। केन्द्रबाट हामीलाई सर्कुलर आएको छ, नुवाकोट रसुवा धादिङको जक्सन बैरेनी पर्छ, तपाईँले एउटा जग्गा किन्नुहोस्, हामी केन्द्रले पनि सहयोग गर्छौँ, लर्निङ सेन्टर बनाएर तालिमहरू अरू संस्थालाई पनि तालिम दिने खालको एउटा अभ्यास गराउने संस्था बैरेनी बनाउने भन्नुभयो हुनाले हामीले यतापट्टि जग्गा पनि किनिसकेका छौँ। अब त्यो विषयमा पनि हाम्रो सहकार्य भइराखेको छ। यसै गरी वित्तीय विश्लेषण गरी ऋण तथा बचतको ब्याजदर निर्धारण गर्ने कार्यक्रम गर्ने योजना बनाएको छौँ। ऋणको किस्ता असुलीमा जोड दिँदै भाका नआएको ऋण शून्य बनाउनको लागि आवश्यक कार्यक्रम बनाएर फिल्ड तथा घर दैलो कार्यक्रम आउने योजना छ। यसै गरी सदस्यहरूलाई जटिल रोग लागेमा रोगको प्रकृति हेरी रु 10,000 सम्म उपचार खर्चको निःशुल्क व्यवस्था गर्ने भनेर संस्थाले योजना बनाएको छ। यसै गरी सफा तथा स्वच्छ भान्सा अन्तर्गत विद्युत चुलो वितरण कार्यक्रम हामीले गत वर्ष पनि गरेका छौँ, अहिले पनि हामी यो गर्ने कार्यक्रम राखेका छौँ। ऐन नियम बमोजिम कार्यविधिहरू समेत निर्माण तथा संशोधन गर्ने कार्यक्रम छ। गरिब सदस्यको पहिचान गरी संस्था स्थापना दिवसको दिन बढीमा 10जना सदस्यहरूलाई प्रत्येक अन्तर्समूहबाट एकैजना बिउ पुँजीको रूपमा वितरण गर्ने भनेर प्रस्तावमा राखेका छौँ। तपाईँहरू साधारण सभा पास गरिसक्नु भएको सोही कार्यक्रम आज हामी यो हलमा गर्दैछौँ। यसै गरी नियमित मासिक सामूहिक बचत सोही महिना जम्मा नगर्ने सदस्यहरूलाई प्रत्येक महिना रु 5 को दरले गन्ती गरेर विलम्ब शुल्क लाग्ने व्यवस्था पनि हामीले यो वर्ष गरेको। तपाईँहरूले बचत नगर्ने, 2 महिना 3 महिनाको एकैचोटि गर्ने, त्यो भइसकेपछि अस्ति पुरस्कृत हुनुभएकोले सबैले नियमित रूपमा समूहको एउटै रसिदमा बिल काटेर बचत गर्नुभयो भएर पुरस्कृत हुनुभएको हो। सबै त्यस्तै हुन पर्यो। त्यसको निम्ति 2 महिना 3 महिनामा मेरो बचत भनेर ल्याउनु भयो भने प्रत्येक महिना 5 दरले जरिवाना हर्जना पनि लाग्छ तपाईँहरूलाई। अहिले तपाईँहरूले अस्ति पास गरिसक्नु भएको, कति बुझेर गर्नुभयो कति नबुझेर गर्नुभयो, त्यस कारणले गर्दा त्यो पनि यहाँहरूको ध्यानमा रहोस्, यही हामीले गर्न लागिराखेका छौँ। यसै गरी सहकारी विभाग तथा राष्ट्रिय सहकारी नियमन प्राधिकरण जस्ता नियमकारी निकायहरूको नीति निर्देशनको पूर्ण रूपले पालना गर्ने, विभिन्न परिवेशमा विभिन्न तरिकाले सुझावहरू आइराखेका हुन्छ नीति निर्देशन सङ्घ संस्थाहरूबाट, त्यसलाई पनि हामीले सही रूपले निर्देशनहरू पालना गर्ने योजना बनाएका छौँ। ऋणको उद्देश्यहरू थप गर्ने र साना किसान विकास लघु वित्त वित्तीय संस्थालाई बुझाउनु पर्ने किस्ता र किसानसँग असुल गर्नुपर्ने किस्ताको बिचमा सन्तुलन मिलाउनेछौँ। सदस्यहरूको उत्पादनलाई कालीमाटी तरकारी बजारमा रहेको स्टलबाट बिक्री वितरणको लागि सहजता ल्याउनको निम्ति यहाँहरूले हो यहीँ संस्थाले यहीँ जोखेर सुविधा दिन सक्नु पर्थ्यो। यसको निम्ति हाम्रो खुल्ला बजार आदमघाट बजारदेखि यहाँ सिमले ढाँडेसम्म हाम्रो खुल्ला कार्यक्षेत्र पर्छ बैरेनी साना किसानको। यो सबै ठाउँको सदस्यलाई यहाँ जम्मा गराएर यहाँ यति बिचमा कम्तीमा पनि 20 देखि 30 जना व्यापारी हुनुहुन्छ होला, त्यसलाई छलेर हामीले यहाँ सदस्यहरूलाई यहाँ ल्याउने कुरा पनि कस्तो छ भने एकजना बिचमा बसेर घाटा परेर काम कसैले पनि गर्नु भएन। कालीमाटीमा 20 रुपियाँ किलो बिक्यो होला, हामीले यहाँ गाडी भाडा 2 रुपियाँ राखेर 18 रुपियाँ तपाईँलाई दियो भने पनि एउटा सदस्यलाई त 20मा बिक्यो भने उसले 30मा किनिदिन सक्छ बाटोमा। एक दिन घाटा एउटालाई परेपछि म्यासेज के जान्छ, एउटाले चाहिँ 30 रुपियाँ किलो मलाई फलानु व्यापारीले दियो, सानो यहाँ 18 रुपियाँ भन्दा दिएन, भोलिदेखि किन त्यहाँ लाने भनेर त्यस्तो हुनसक्छ। त्यसको निम्ति हामीले मात्रै गर्न सक्दैनौँ। कम्तीमा पनि स्थानीय सरकारले एउटा केन्द्र बनाएर अनिवार्य हुइप जारी गरेर व्यापारीलाई त्यहाँभन्दा अन्त गएर किन्नै नपाउने, किसानले त्यहाँ ल्याएर बेच्न पर्ने भन्ने नियम भयो भने हामी यो अग्रपन्थीमा बसेर यो काम गर्न तयार छौँ। त्यो सम्बन्धित ठाउँ एउटा सङ्कलन गर्ने केन्द्र तोकिनु पर्यो, त्यो ठाउँमा स्थानीय सरकारले व्यापारीलाई आउन हुइप जारी गर्नु पर्यो। त्यसको निम्ति हामी कर्मचारी राखेर भए पनि हाम्रो सदस्य लगायत सबैलाई उत्पादनमा जोड दिएर ऋण हामी दिन्छौँ, गाडी भाडा अनुदान दिन पऱ्यो भने हामी दिन्छौँ। त्यही ठाउँमा आएर सबैले सङ्कलन गर्ने जोख्ने जिम्मा हामी लिन्छौँ। हाम्रो कालीमाटी बजार खुल्ला बजार पोखरा काठमाडौँ लान परे पनि हामी सर्कुलर गरेर लान गाडी भाडा बाहेक संस्थालाई केही पनि नराखिकन एउटा कर्मचारीलाई मात्रै तलब दिएर हामी राख्न तयार छौँ। तर यसको निम्ति त्यहाँ आइदिने ल्याइदिने वातावरण कानुनका कुराहरू हामीले गर्न सक्दैनौँ। त्यो कुरा चाहिँ स्थानीय सरकारले गरिदिनु भयो भने काम गर्न सजिलो हुन्थ्यो। हामी आतुर छौँ यो काम गर्नलाई, तर हामीले पहुँचले धान्न सकेका छैन। यो कुरा पनि म अनुरोध पनि गर्न चाहन्छु। लगायतका विभिन्न विषयहरू संस्थाले यस चालु आर्थिक वर्षमा गर्ने योजना बनाएको छ। यी कुराहरूलाई म जोड्दै कार्यक्रमका प्रमुख अतिथि विशेष अतिथिज्यूहरूको गाउँपालिकामा अर्को कार्यक्रम छ, सकिन लागिसक्यो, हामी नगई पनि नहुने भनिराख्नु भएको अवस्था हुनाले गर्दा यहाँहरू बिचमा पछि पनि विभिन्न कार्यक्रममा जोडिँदै संस्थाको हितको निम्ति, यहाँहरूको हितको निम्ति अहोरात्र संस्था खट्नेछ। आवश्यक सल्लाह सुझाव यहाँहरूले दिनुहुनेछ। यो अपेक्षासहित म मेरो भनाइ अन्त्य गर्दछु। यसपछि प्रमुख अतिथिज्यूहरू बोलिसकेपछि समापन कार्यक्रम भइसकेपछि तल गएर त्यो बाख्राको जसको नाम छ उहाँहरूलाई त्यो बाख्राको पाठो प्रमुख अतिथि विषयजीको हातबाट बाँडिन्छ। त्यो बाँडिसकेपछि अनि त्यहाँबाट हामी सबैजना कार्यक्रम सकेर बिदा हुनेछौँ। यही अपेक्षा राख्दै म अहिले मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हामीले यहाँ बोल्ने हामी पनि कस्तो जुन जुनमा गयो त्यही त्यही तरिकाले बोल्नुपर्ने भएको कारणले गर्दा मैले केही मात्रै कुरा भन्छु भने आज मैले यत्रो आमा दिदीहरू देखेको छु, म वडामा घुमेको छु, म पहिलो कार्यकालमा जाँदाखेरि पनि मैले यहाँ सदस्यहरूलाई भनेको थिएँ, आजको दिनसम्म पनि हामी जे उद्देश्यले अहिले भनिरहेका छौँ, हामीले पनि त्यस्तै आलुका बिउ, गहुँका बिउ, तपाईँका चाहिँ विभिन्न संस्थाहरू ल्याएर पाठा चाहिँ तपाईँको चाहिँ यो चाहिँ बिउ पुँजीहरू दिएर सट्टा चाहिँ पैँचो कार्यक्रम चलाएर पनि वडामा धेरै कार्यक्रम गरिरहेका छौँ। तर पनि हाम्रो यो चाहिँ किन यो चाहिँ तपाईँको चाहिँ एकद्वार हुँदैन। हामीले अहिले स्थानीय सरकारको हामी प्रमुख चाहिँ यो चाहिँ संयोजक नै यो सहकारी चाहिँ हुँदाखेरि एउटा संयुक्त रूपमा एउटा चाहिँ एउटा वडामा एउटा गाउँपालिकामा एउटा सहकारी चाहिँ गरेर जानुपर्छ र वृहत रूपमा यो चाहिँ चेन ल्याउनुपर्छ भन्ने तरिकाले गरेर चाहिँ हुन त राज्यको नर्म्स हामीले धेरै ट्राई पनि गऱ्यौँ। यो चाहिँ तपाईँको चाहिँ धेरै माइक्रो फाइनेन्सहरू जाँदाखेरि हामी पहिलो कार्यकाल लाग्छ, हामीले माइक्रो फाइनेन्सलाई हाम्रो वडामा छिर्न पाउँदैनौँ भनेर पनि त्यो चाहिँ एउटा चिठी लेखेर त्यस्तो पनि गर्यौँ। तर राष्ट्रिय वाणिज्य राष्ट्रिय ऊ चाहिँ त्यो बैङ्कले तपाईँको चाहिँ उहाँहरूको सबै गरेपछि फेरि हामीलाई पत्र आएर त्यो हामीले रोक्न नपाउने रहेछ। आजको दिनमा पनि धेरै बाँडेका छौँ हामीले, कल सिँचाइ फुल सुलाई बिलाइको नाममा स्थानीय सरकारले दिएको छ। तपाईँको अहिले हाम्रै वडामा सबै वडामा गरेको छ। हामीले गल्छी गाउँपालिकाले अहिले पहिला रिम्स र हेफर भन्नेसित यस्तै साझेदारी काम गरियो। अनि हामीले अहिले तपाईँको चाहिँ फेरि एउटा चाहिँ नयाँ तरिकाले चाहिँ यो फेन्सेट भन्ने कार्यक्रम लिएर आएर गल्छी गाउँपालिकालाई कृषिमा र यो मासुमा अन्डामा धेरै चाहिँ गरेर उत्पादन गरेर हाम्रो प्रत्येक किसानहरूलाई, हाम्रो प्रत्येक आमा दिदीहरूलाई आर्थिक उपजलाई आफै स्वावलम्बन बनाएर आफै नै त्यसको चाहिँ आत्मनिर्भर बनाएर काम गर्नुपर्छ भन्ने कुराले धेरै काम गरियो। तर पनि म आज ताजा एउटा कुरा के लाग्छ, आज पनि मैले व्यवस्थापकज्यू यो सदस्य सञ्चालक समितिज्यूहरूलाई मैले बाहिर पनि भेट्ने बेला कुरा गरेको छु। मैले र हामीले कहाँनिर सकेनौँ, स्थानीय सरकारमा एक कुरा आयो हामीले गर्न नसकेको कुरा एउटा सङ्गठित गर्न सकेनौँ र हामीले के के गर्न पर्ने हो, हामीले गरेका कुराहरू र तपाईँले गरेका कुराहरू त्यही छ। फेरि हाम्रो बजेटहरू एउटै तरिकाले गइराखेको छ र पनि हामी जहाँ देखिन्छौँ त्यहाँ गाउँमा जाँदाखेरि हामी उद्देश्यका साथ जाँदा अहिले अध्यक्षज्यूले भन्नुभयो अहिले कति कुराहरू म अस्ति मात्रै छ मेरो वडामा चाहिँ तपाईँको रिलायबल त्यो माइक्रो फाइनेन्स भन्नेले तपाईँको 15-20 जनाको चाहिँ पैसा तिर्नु भएन, तपाईँले मलाई सहयोग गरिदिनु भने मलाई के भनेर सहयोग गर्नुहुन्छ? म त्यसको लखट्ने मान्छे हो, तर मैले लखट्ने कसलाई? मेरो चाहिँ घरको मिसेस, मेरो घरको मेरो टोलको भाउजू, मेरो जुन वडामा जाँदा दिदीबहिनीहरूसित मैले आश राखेको हुन्छु। साना किसानको एउटा चौतारा एक दिन मिटिङ बसिरहनु भएको हुन्छ, अनि त्यो ग्लोबल के अरे त्यो हाम्रो के अरे त्यो रिलायबल जाँदा एउटा त्यही मान्छे एउटामा मिटिङ बसिरहेको हुनुहुन्छ, अनि गएर अहिले त्यो के अरे जिप्रोस त्यो दिदीमा जाँदा त्यही दिदीबहिनी अर्को कपडा उठाएर बसेर मिटिङ बसिरहेको हुनुहुन्छ। के गर्न लाग्यो तपाईँहरूले भन्यो, बिना धितो ऋण लिएछ, ऋण लिएछ, ऋण लिएछ, ऋण लिएछ भन्छ। अनि भनेपछि अब त्यहाँनिर गएर हिजो मात्रै जस्तो लाग्छ बाजुर म नि गइरहेको थियौँ ज्यामिर चौरमा 4जना मान्छे, यो चाहिँ धेरै राम्रो छ, मलाई थाहा छ जसले कि त्यसले समूहको ऋण नतिरिकन चाहिँ उसले छोड्न पाउँदैन। हाम्रो मास्टरमा त्यहीँ देखिरहेको हुन्छ एउटा हाम्रा त्यहाँका भाउजूहरू, हाम्रा घरका मान्छेहरू चाहिँ महिनाको 4 जति मिटिङ बसिरहेको हुनुहुन्छ, के को लागि बस्नुहुन्छ भनेको त्यो अहिले भने जस्तो हजुरहरूले साधारण सभाबाट पास गर्नुभएछ, त्यही महिनाको 500 राखेर बुढेसकालमा झिकेर खानालाई बसे जस्तो तरिकाले पनि बस्ने मान्छेहरू धेरै हुन्छ। विशेष गरी हिजो यही कुरा हामीले गरेको कुरा, हामी सल्लाह गरेका कुरा अरू वडामा नसके पनि 4 नम्बर वडामा चाहिँ के के हुन्छ, यो जति ऋण छ यो चाहिँ ऋण पत्ता लगाएर माइक्रो फाइनेन्स त्यो जुन फाइनेन्स गर्न आउनु भएको हुन्छ उहाँ हाम्रो दिदीबहिनीहरूलाई बरु हामी के ग्यारेन्टी पाउनुपर्छ त्यो तरिकाले चाहिँ एउटा काम गरौँ, फन्ड तयार गरौँ र उहाँहरूसित एउटा एकद्वार प्रणालीले एउटा सानो किसानले मात्रै गरौँ, दुई तिनवटाले काम गरेर धेरै मोडलमा पनि कुरा गरेर। तर हामीले जाँदाखेरि मलाई एउटा लाग्छ, म अद्धबारीको एउटा केस सम्झिन्छु, अहिले हाम्रो भदौरीतिरको एउटा केस सम्झिन्छु, उहाँहरूले के अरे चाहिँ जम्मा गरेको पैसा झिक्नलाई मोटरसाइकल सम्हाल्नु परेको छ, जसको घरमा तपाईँको चाहिँ के अरे चाहिँ किस्ता तिर्न पर्छ, एउटा गजुरीको के भन्छ मेरो अद्धबारीतिर जस्तो दिदीबहिनीहरूले चाहिँ त्यो एउटा चाहिँ सदस्यलाई त्यहाँनिरबाट लगभग मन वडा अध्यक्ष नभएको भए आत्महत्या नै गर्न पर्ने स्थितिले त्यस्ता त्यस्ता मान्छे छिर्दा पनि तपाईँहरू जस्तो आमा दिदी भाउजूहरू बसेर त्यो नदिनेलाई त प्रोत्साहन गर्नु, त्यसले छैन भन्नुको सट्टा यसले किन दिन, यसको भाँडा समात्ने, यसको बाख्रा समात्ने, यसको गाई फुकाउने, यसको भैँसी फुकाउने, यसको बुङ्गुर बेच्ने भन्ने तरिकाले पनि गाउँ गाउँमा चाहिँ यो ऋण प्रवाह भइरहेछ। र हामी यहाँ अहिले आएर बोल्दै गर्दा साना किसानको कुरामा स्टेजमा उभिएर गर्दा कोही छैन होला, सबै सम्पूर्ण साना किसानले गरेर छ भन्ने हामीलाई लागिरहेछ। तर यो हुन्छ के, यसको पनि यो रिसर्च गर्न पर्यो। हामीले साँच्चै साना किसानबाट किसानकै चाहिँ हकहितको लागि मुनाफा रहित तरिकाले हामी चाहिँ तपाईँ बिउ पुँजी दिएर हामी त्यसको लागि कामै गर्न लागेका छौँ भने अब मेरो हजुरहरूलाई यसपालिको 29औँ अर्को 30औँमा बस्दाखेरि चाहिँ के हो भने मैले सकिन्छ हामी गल्छी गाउँपालिकाको 4 यता चारवटा बैरेनी साबिकको बैरेनीपट्टि छौँ। हाम्रो साना किसानले हामीलाई अहिलेसम्म पनि कल्लेरी हामीलाई छिर्न दिएको छैन। हाम्रो साना किसानले हामी 8वटा वडा छौँ, हामीलाई कल्लेरी छिर्न दिएको छैन। हामीलाई बैरेनीले कल्लेरीपट्टिको 3टा वडाको प्रतिनिधि छिराउन दिएको छैन। र उपाध्यक्षज्यू सादा हुनुहुन्छ, अध्यक्षज्यू सादा हुनुहुन्छ, उहाँहरू हिँड्नुहुन्छ र हामी के भइरहेछ, यसको कनेक्सन कस्तो छ यो दुई संस्थाको पनि हामी जानकार छैनौँ। भनेपछि जति हामी 4 वडाको आमा दिदीहरूसित कुरा गरिरहेको हुन्छौँ, मैले भन्न खोजेको कुरा के भने यी कुरा के भयो, त्यो दिदीलाई नदिएपछि मैले गजुरीको त्यो मोटरसाइकल चल्ने एउटा त मोटरसाइकल समातेर उहाँको मान्छेले पैसा फिर्ता लिनु भदौरेतिरको त्यो रिलायबलको अझ पनि देखाइ रहिरहेछ। अर्को त्यो चाहिँ के एउटा के छ त्यसमा गजुरीमा एउटा त्यसले चाहिँ तपाईँको चाहिँ उसको 36,000 पैसा खातामा छ, तिर्न पर्छ 31,000 पैसा, आज 31,000 तिर, अनि तपाईँको चाहिँ 3 महिनापछि तेरो 36,000 म दिन्छु भनेर गर्दाखेरि पनि त्यहाँको चाहिँ दिदीबहिनीहरूले चाहिँ उसलाई नै प्रेसर दिएर तैँले तिर्नुपर्छ, तैँले नगर्दाखेरि चाहिँ हाम्रो खत्तम भयो, हामीले ऋण लिन पाएनौँ, हामीले यसो गर्न पाएनौँ भनेपछि मैले खबरदार, आजसम्म मसित बोल्नु पनि हुन्न बाटोमा, खबरदार जसको पैसा उस त्यही संस्थामा छ उसले पैसा तिर्न सकेका छैन, त्यो पैसा म वडा अध्यक्ष हो, तँलाई यहाँबाट फर्किनु पर्छ कि पर्दैन, पऱ्यो भनेदेखि म त्यो पैसा उसको क्लियर कटाइदिएँ, उसले संस्था छोड्छ, त्यो बाँकी रहेको पैसा चाहिँ 3 महिनापछि दिए, कति 3200 3300 कति दिनुपर्छ, आजबाट तेरो संस्थामा त्यो हाम्रो मेरो जनता बस्दैन भनेको छु। अरू दिदीबहिनीहरूलाई पनि भोलि पैसा सकेन भने त गर्ने त्यही हो। तर हाम्रो के भइरहेछ, कसरी पढाउँछ, 1 मिनट ढिला दियो भने 10,000 10 रुपियाँ दिने, 1 सेकेन्ड त्यहाँ बजेटमा के अरे उपस्थिति भएन भने आज हामी जस्तो कार्यपालिकामा मिटिङ छ, अहिले हामी 12 12:30 बजेको भनेको यहाँको कार्यव्यस्तताले गर्दा हामी 1 घन्टा ढिला भएपछि अब गएर 1000 तिर्न पर्ने भयो भने हामीले कार्यपालिका छोड्ने कि चाहिँ यो छोड्ने, त्यस्तो प्रकृतिको संस्थाहरू आएर काम गरिरहेको छ। हामी अगुवा पनि भन्छौँ, ठुलो ठुलो हिँडिरहेको पनि छौँ, हामी यतिको अनुहारहरू त्यो अगुवा भनेको छौँ। हामी एउटा वडा अध्यक्ष भयो होला, अरू लेखा समिति छ, अरू तपाईँको चाहिँ त्यहाँको चाहिँ सञ्चालक समिति छ, अरू अरू दुनियाँ तरिकाले आमा समूह हुनुहुन्छ, त्यहाँको दिदीबहिनीहरू हुन्छ, त्यो अगुवा ठुलो ठुलो हेरेर आफै गरेर त्यहाँ बसिरहेको अवस्थामा हामीलाई त्यो पीडा छ। र आदरणीय अध्यक्षज्यू, मैले त्यो पीडा व्यवस्थापकज्यू सदस्यहरू सधैँ बाँडिरहेको छु। मैले अन्त नसके पनि मेरो यो गल्छीको यो बैरेनीपट्टिको साना किसानले यो चार आमा दिदीबहिनीहरू चार वडा वडा काम गर्नुहुन्छ, सबैलाई हामीसित पैसा छ, हामी तपाईँहरूको पक्षमा छौँ।
ल्याउनुहोस्, पैसा नतिर्ने, ऋण लिएर पैसा नतिर्ने भनेर तपाईँको चाहिँ दुर्गा प्रसाई जस्तो भनेर त भएन। हाम्रो एउटा चाहिँ तपाईँको मेरो 4 नम्बरकै अरू किन भन्नु कति व्यक्तिहरूको के कुराहरू त्यो दुर्गा प्रसाईको अभियानले तिर्न पर्दैन भनेर कति सक्ने मान्छेहरूले पनि तिर्नु भएको छैन। तर मलाई के लागिरहेको छ भने अरूको नतिरे पनि साना किसानको चाहिँ अहिले आएर हेर्दाखेरि तिरिरहनु भएको छ। साना किसान पनि धेरै हौसेर धेरै तरिकाले अहिले ताली बजाउनु भयो, 5500 तिर्ने पनि पास गरिसक्नु भएको छ, सारा कुरा भइसकेको छ। एकदम ऊर्जाशील तरिकाले आमा दिदीबहिनी लाग्छ सबैजना त्यही तरिकाले लाएर अहिले मैले भनेको जस्तो नभइकन एउटा साझा तरिकाले जति चाहिन्छ साना किसानले चाहिँ लगानी गर्ने स्थानीय सरकार हामीले पनि सबै तपाईँहरूलाई त कति छ, हामी सबै हाम्रो गल्छी बैरेनी गल्छी गाउँपालिकाले चाहिँ 15%मा कृषि मासु जे जे हो औजार गरेर त्यो हामीले ल्याएको त्यो चाहिँ फेन्सेट भन्ने कार्यक्रमहरूले बिउ पुँजीहरू साराहरू बाँडी पनि रहेछ। यहाँको तपाईँहरूको अहिले त यो निःशुल्क होला होइन, यो अहिले जसलाई दिएको छ त्यसलाई हो। हामीले पनि गाउँपालिकाबाट गरेका कामहरू र वडाबाट गरेका कामहरू यही साझा एजेन्डाले हिँडिरहेको छौँ। मैले यही नै कुरा भने मैले लागेको कुरा एकदम प्रष्ट छ। दिदीबहिनी यहाँ जति भाउजूहरू आउनु भएको छ, यो अगुवाले चाहिँ हाम्रो गाउँमा जाँदाखेरि हामी जस्तो जनप्रतिनिधि जाँदा त्यो खालको मान्छेहरूलाई विस्थापित गरेर हाम्रो यो संस्थालाई स्थापित गरेर हामी सबै त्यो चाहिँ मिलेर गएर हाम्रो किसान र हाम्रो कोही पनि झुन्डेर मर्न नपर्ने बनाउने तरिकाले साना किसान लाओस्। 31औँ यो स्थापना दिवसको दिनमा बस्दाखेरि यही कुराहरू भएछ है। केही कुरा 100% त भनिँदैनौँ, हामी कति छ करेक्सन गरेर गर्दा 15-20% पनि अलिक फर्को मार्न सकियो भने धेरै चाहिँ प्रगति हुने कुराहरू साना किसानबाट छ। यस्तै गरेर हामी नै बसेका ठाउँमा हामी नै साना किसानका सदस्य छौँ। हामी गरेर तपाईँको चाहिँ गजुरीमा एउटा चाहिँ यहीँ बैरेनीमा आयो बचत ऋण सहकारी भनेर अद्धबारी त्यो मेरो 4 नम्बर जति एरिया विस्तार गरेर पनि तपाईँको चाहिँ सदस्य बनायो। अब जनकल्याणको त्यस्तै छ, ऋण चाहियो भने अरू बैङ्कहरू जानु पर्दैन, अरू बैङ्कहरू जानु नपर्ने तरिकाले कार्यक्रम त गरिरहेका छौँ, तर पनि प्रभावकारी भएको छैन। जतिजना आयो त्यतिजनाको चाहिँ झोलामा पैसा आयो भन्दैमा गाउँघरमा जाँदाखेरि वास्तविक बुझेर तपाईँहरूले त्यो चाहिँ तपाईँ भनेको अहिले आएको जस्तो यो संस्थाको छ, तपाईँहरू अनुहार हो, तपाईँहरू ऐना हो। तपाईँहरूले सोधिरहनु भयो होला त्यहाँको दिदीबहिनी 4-5 जना तपाईँहरूको चाहिँ बस्नु भएको छ, अन्तर समूहले गर्छ, मूल समितिले गर्छ, स्याट्ट सही गर्यो अनि पैसा झिक्ने मात्रै कुरा सानो किसानको कुरा। त्यहाँनिर एउटा आज सुनेका कुराहरू लिएर गएर त्यहाँ ब्रिफिङ गरेर हामी जस्तै बोलेर त्यो दिदीबहिनीहरूलाई तपाईँहरूलाई चाहिएको पैसा कति हो सानो किसानबाट हामी ल्याउँछौँ, तपाईँहरू कहिले पनि अरू अरूमा नजानुहोस्, हामी साना किसान छ योतिर तरिका गर्छौँ, हाम्रो चाहिँ स्थानीय सरकार बोलेको छ, हाम्रो उपाध्यक्षले बोल्नुहुन्छ, यी तरिकाले हामी काम गर्छौँ दिदीबहिनी हो। हामी राम्रो भएर जानु पर्यो, जहाँ पनि जो आए पनि ठ्याक्कै गएर काप्रा बोटा गएर पिपलको बोटाबाट एउटा आमासम्मको भवनमा बसेर ऋण लिने कार्यक्रम रोकिनु पर्यो। यही मैले हजुरहरूसित अलिकति अपेक्षा राखेको छु। 30औँ यो स्थापना दिवस दिनमा चाहिँ अरू अन्त नसके पनि मेरो वडाको हकमा चाहिँ मैले गर्न सहयोग गरेर तपाईँहरूको ऋण असुलीदेखि लिएर जम्मै कुराहरूमा साथ र सहयोग लिने गल्छी मैले त भनिहालेँ, यता टाढा वडा छ, यो अलि चिनजान पनि छ। त्यस्तो कुराले गर्दाखेरि यही नै चाहिँ यो शुभकामना दिँदै मेरो यही भनाइहरू आज एकदम नितान्त तपाईँहरूलाई देखेपछि मलाई आफ्नो वडामा परेको पीडा र आफू वडा अध्यक्ष हुँदा हुँदै पनि हामी जतिको मान्छेले गरेर त्यसलाई निलम्बन निकाय त्यो गर्दा हामी अनुगमन पनि गर्न पाउने, त्यसलाई चाहिँ हामीले रोकथाम गर्न नपाउने भएको कारणले गर्दा आफ्नो लागेको कुरा त धेरै यो साना किसानको लाग्छ। म 5-7 वर्ष त यो कार्यक्रममै आउँदै भइसक्यो, नहुँदा पनि यो हामी पहिला पहिला पनि धेरै काम गरिरहेको भएर धेरै खुसी लागेको छ भन्दै मैले फेरि पनि अध्यक्षज्यू धेरै अपेक्षा छैन, सानो 5% तपाईँबाट सुधार होला भन्ने अपेक्षा गर्दै यो चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो कुराहरू यहाँ अन्त्य गर्छु। हस्, नमस्कार।
उहाँहरूका कुराहरू पनि सुने र आफूलाई लागेका कुराहरू पनि भने। तर पनि आज पनि मेरो विभिन्न कार्यक्रम हुँदाखेरि पनि मलाई यो जहिले पनि यो सानो किसानले सम्झिरहेछ, तर सानो किसानलाई चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ अलिकति त्यो अवस्था छ। तैपनि हामीले सानो किसान र हाम्रो यो स्थानीय सरकार र यो मा एउटा नङ मासुको जत्तिकै सम्बन्ध छ, हरेक कुराहरू उहाँहरूसँग नै समन्वय गरेर गर्नुपर्ने छ। गल्छी गाउँपालिका तर्फबाट गर्दाखेरि पनि यहीँ किसान मार्फतै गर्ने हो र सानो किसानले धेरै किसानहरू समेटिएको छ, तर पनि अझै हाम्रो गल्छी गाउँपालिकाका सबै घरधुरीहरू समेटेको छैनन्। हामी एउटा स्थानीय सरकारले हेर्दा सानो किसानभित्रको सेयर सदस्य मात्रै नभएर हामीले गल्छी गाउँपालिकाभित्रका सबै किसानहरूको अवस्था बुझ्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा अझै पनि म भन्छु, सानो किसानले प्रत्येक घरधुरी एक घर एक सदस्य बनाउनलाई यसलाई पनि लाग्नुपर्नेछ र हामीहरूले पनि भेटेको ठाउँमा हामीले नै गरेको ठाउँमा होइन सानो किसानले यो राम्रो काम गरेको छ, यसरी तपाईँहरू पनि आबद्ध हुनुहोस् भनेर हामी पनि त्यो अनुसारले उहाँहरूलाई सूचीकृत गराउँछौँ। त्यसैले गर्दा अब आज गत वर्षका उहाँहरूले गर्नुभएका कामका पनि जम्मै प्रगति विवरणहरू देखाउनु भयो, यो गरियो, यस्तो गरियो, ऋण असुलीदेखि लिएर हरेक कुराहरू गरेका कार्यहरू पनि देखाउनु भयो र आगामी वर्ष आर्थिक वर्षमा गर्ने कुराहरूको पनि हामीलाई सबै अध्यक्षज्यूले जानकारी गराउनु भयो। होइन, राम्रा कार्यक्रमहरू एकदम राम्रा छन् र त्यो कुराहरूमा पनि उहाँहरू एउटा सहकारी भयो, सहकारी र स्थानीय सरकारसँग हातेमालो भएर नै अगाडि नबढिकन कुनै काम पनि सफल हुँदैन। जस्तै मैले अस्ति पनि राखेको थिएँ त उहाँले अलिकति कुरा पनि राख्नुभयो, हाम्रो यो नर्सरीको विषयमा कुरा राख्नुभयो। नर्सरीको विषयमा नर्सरीको समय नर्सरी गर्ने, त्यसपछि पनि अन्य केही गऱ्यो भने त्यहाँ देख्दै जाँदाखेरि म त फुत्त पुगेँ, हेरेँ, आफ्नै ठाउँमा कुरा राखेँ, अर्को मान्छेले गर्दा नि यत्रो लगानी 18-20 लाखको लगानी गरेको ठाउँमा भनेको छ। अब त्यहाँ त्यस्ता किसिमले गर्दा त्यसलाई सदुपयोग भइरहन्छ, त्यसलाई पनि पूर्ण ध्यान दिनु होला। र अन्य मल वितरणको कुरालाई पनि मैले राखेको थिएँ। मल वितरणको कुरालाई पनि तपाईँहरूलाई अप्ठ्यारो परेका कुराहरू म फेरि गाउँपालिका तर्फबाट बागमती प्रदेशको कृषि मन्त्रालयमा पनि गएर हामीलाई चाहिने युरिया मलहरू छ, डिएपी मलको मात्रा बढी छ, कहीँ स्टक भइरहेछ, हाम्रो पैसा फसिरहेछ। पैसा फस्यो भन्दा कस्ता भन्दा हाम्रै सेयर सदस्यहरूले जम्मा गरेको पैसाहरू फसिरहेछ। त्यस कारणले गर्दा त्यसमा पनि पुनर्विचार गर्ने म पनि त्यसको लागि प्रतिबद्ध गर्छु। र गत वर्ष पनि यहाँ भएका स्टक रहेका डिएपी मलको पनि उहाँहरूले समन्वय गरेर तपाईँहरूले सहजीकरण गरिदिनु पर्यो भनेर सहजीकरण गरेर अन्यत्र जिल्लामा पठाउने पनि त्यो व्यवस्था पनि सहजीकरण गरेका थिएँ। र अन्य कुराहरूमा पनि गाउँपालिका र हाम्रो सानो किसानको सधैँ सहकारी भएर नै अगाडि बढिन्छ। जस्तो अब किसानहरू भन्नासाथ हरेक कुराहरू किसानले उत्पादन गरेका बजारका कुरा आउँछन् होइन, उत्पादन त गर्यो, अहिले बाख्रा वितरण भनेको छ, तरकारी खेती भनेको छ, दुध उत्पादन भनेको छ, हरेक कुराहरू अथवा कुखुरा पालन भनेको छ, यी कुराहरूको बजारको पनि अलिकति हामीले खोजी गर्नुपर्ने अवस्था छ। एउटा किसानले थोरै उत्पादन धेरै मात्रामा उत्पादन गर्ने त आफ्नो बजार खोजेर जहाँ पनि लगेर एउटा गाडी गाडी लगेर जहाँ पनि बेच्न सक्ला। हामीले थोरै थोरै उत्पादन गर्ने किसानलाई पनि, साना किसानलाई पनि, नामै साना किसान भनेको छ, तर हामीले अलिकति साना किसानहरूले उत्पादन गरेका चिजलाई पनि बिक्री वितरणको लागि बजारको प्रबन्ध अथवा हाम्रो सङ्कलन केन्द्रको पनि निर्माण गर्नुपर्ने अवस्था देखिन्छ। अब एउटा हेफरले के अरे हेफर नाम आयो मलाई, फेन्सेपले गत वर्ष पनि त्यस्तै दुध सङ्कलन केन्द्र र गाउँपालिका स्तरीय भनेको थियो। त्यहाँ के अरे एक नम्बरको सहकारीले यसरी गर्नु पऱ्यो दुध भनेर त्यहाँ लाँदाखेरि अलिक ठुलै बल गर्नु पऱ्यो त्यहाँ। अब कोही साथीले हुँदैन भन्ने, कोही के भने ठुलै बल गरेर त्यहाँ 18-19 लाखको एउटा भवन बनाएर अहिले दुध सङ्कलन केन्द्र, तरकारीहरू पनि थोरै तरकारीहरू पनि गर्ने त्यो कुराहरू भइरहेछ। अहिलेको वर्ष फेरि छ, यसको सकेसम्म हामीले 18-20 लाख रुपियाँ त्यो फेन्सेपबाट पनि लिन सकिन्छ, गाउँपालिकाबाट पनि छ होइन, अन्य उबाट पनि छ। यसको लागि पनि यो सानो किसानले आफ्नो प्रपोजल बनाएर एउटा कुन ठाउँमा गर्ने हामीले हेऱ्यौँ। यो गाउँपालिकाभित्रको अब डल्टारमा छ, त्यो डल्टा अलिकति हाम्रो हाइवेमा भएन भने यसले राम्रो नतिजा ल्याउँदो रहेछ। हामीले त्यहाँ पनि विशेष छलफल गऱ्यौँ, त्यत्र हाम्रो सहरी विकासले भवन किने के अरे जग्गा खरिद गरेर भवन पनि बनाएको छ। त्यहाँ पनि विभिन्न किसिमका अब फोहोर झारहरू उम्रेर होइन, त्यहाँ अलिकति पाग नपर्ने, हाम्रो यो पूर्व पश्चिम हाइवे चल्ने ठाउँमा हाइवेकै नजिक हुनुपर्छ। यसो देखेपछि सट्ट गाडी यता जान पनि लाग्ने उता जान पनि लाग्ने बाटोबाट देख्ने पनि हामीले त यहीँ खपत गर्नुभन्दा पनि हामीले हाइवेबाट दायाँ बायाँ हाम्रो उत्पादनहरू कटाउन सक्यो भने त्यसको मूल्य पाउने, त्यो मूल्य पायो भने हाम्रा किसानहरूले उत्पादन गरेका चिजहरू बिक्री वितरण गर्न सहज हुने, त्यो गऱ्यो भने मात्रै अनि हाम्रा यी विभिन्न सहकारी साना किसान अन्य सहकारीहरूकोले हाम्रा सेयर सदस्यहरू धनी भयो भने मात्रै हाम्रो सहकारी धनी हुन्छ। त्यसैले गर्दा यो प्रबन्ध मिलाउनको लागि तपाईँहरूले एउटा प्रस्ताव लिएर आउनुहोस्, प्रस्ताव लिएर आउनुहोस्। तत्काल मलाई यहाँ फेन्सेपका सरहरूले पनि कुरा गरिरहनु भएको छ, तपाईँहरूले एउटा गाउँपालिका स्तरीय कहाँ गर्ने लगाउनु ठाउँ गर्नु पऱ्यो भनेको छ। अब के छ यो पुरानो यो महदवानमा हामीले अलिकति त्यहाँ ढुङ्गा दिएका थियौँ यो सडक बनाउने बेला, त्यसले राम्रो क्लियर गरेको छैन, तैपनि हाम्रो पनि मिसिनहरू भएर त्यहाँ सफा गर्ने हो कि त्यहाँ बनाएर हुन्छ कि अलिकति हाइवेमै चाहियो। अब अर्का व्यक्तिको जग्गामा भाडा लिएर गर्दा पनि अप्ठ्यारो होला होइन, हाइवेमा भयो भने पूर्व पश्चिम गाडी जान्छन्, त्यहाँ हाम्रो नयाँ चिजहरू केही उत्पादन भएको त्यो लान्छन्, रोक्छन्, लान्छन्, टट्ट गाडीबाटै देखिने ठाउँ भयो भने तपाईँहरूले एउटा प्रपोजल ल्याउनु भयो भने त्यसलाई हामी सहयोग गर्छौँ। यो फेन्सेपबाट पनि निर्णय गराउने काम पनि हामी गर्छौँ, कार्यपालिकाबाट निर्णय गराउनु पर्ने हुन्छ। कोही वडा अध्यक्षहरूले उता छायास्रोततिर गर्नु पऱ्यो भन्ने कुरा पनि गरेका छन्। अब करिब करिब अब हाइवेमा भइदियो भने हामीले त यहीँको किसानलाई मात्रै बेचेर त हुँदैन नि होइन। त्यस कारणले सकेसम्म अझ यो सहकारीले एउटा अलिकति किसानको एउटा लोकप्रिय भएको एउटा सानो किसान सहकारी हप्ताको एकचोटि हामीले ऊ राख्ने हो कि के भन्छ यो हाट बजार होइन, हप्ताको एकचोटि हाम्रो किसानहरूले हामी मसँग एउटा उत्पादन होला, उहाँसँग एउटा उत्पादन होला, त्यहीँ ल्यायो भने हामी त्यहीँ साटासाट नै गर्न पाइयो नि त। त्यो कुरा तपाईँ कहाँ उत्पादन भएको छ खेर गइरहेछ, मैले खान पाएको छैन अथवा म अन्त महँगोमा किनिरहेको छु, यो कारणले गर्दा नि हप्ताको एक दिन हाट लगाउने व्यवस्था पनि हामीले गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि केही नगरिकन यही जुनसुकै सहकारी खोले पनि ऋण लगानी गर्ने असुली गर्ने यही मात्रै गरेर यो किसानहरूको प्रगति हुनेवाला देख्दिनँ म।
केही नयाँ कुरा, यो हामी कृषि सहकारी हो, कृषि सहकारीले किसानको हक हितको लागि काम गर्नै पर्छ। त्यो को लागि पनि मैले सानो किसानका सम्पूर्ण साथीहरूलाई मैले हार्दिक अनुरोध गरेँ, तपाईँहरूले प्रपोजल बनाएर लिएर आउनुहोस्। अब अहिले फ्यान्सले गर्ने लगानी गाउँपालिकाबाट पनि राखेका छौँ, त्यो लगानी र तपाईँहरू पनि केही होइन त्यो गरेर हामी गर्न सक्यौँ भने हप्ताको एकचोटि हाट बजार अथवा दैनिक सङ्कलन केन्द्र अब के गर्न सकिन्छ त्यसलाई तत्काल गर्नु। यो कुरा मात्रै उठिरह्यो उठिरह्यो। अनि मैले अस्ति पनि केही कुरा राखेँ, हाकिम एउटा आउँछन्, बल्ल एउटा नवीन सर आउँदाखेरि राम्रो शिक्षा र यो कृषिको विषयमा एकदम ध्यान दिने मान्छे, आफै अहिले 5 नम्बरको ठाउँ ठाउँमा उत्पादन के के हुन्छ, त्यो ठाउँमा माथिल्लो भेगमा के उत्पादन हुन्छ, तल्लो भेगमा के उत्पादन हुन्छ भनेर आफै खटिएर कृषि शाखालाई पनि आफैले लिएर हिँड्ने, कृषि शाखाले तयार गर्नुपर्ने ठाउँमा आफै हिँड्ने त्यस्ता थिए। अब अलिक हाम्रो चाहिँ यो समाजमा के छ भने अलिक राम्रो गर्ने मान्छेको स्थान छैन होइन। त्यो कारणले गर्दा नि हामी अलिकति पछाडि परिरहेको छौँ दक्षिण गाउँपालिका। त्यसैले तपाईँहरूले सानो किसानले यी कुरामा अगाडि बढ्नुहोस्। पक्कै पनि मैले गर्नुपर्ने सहयोग अब यो मल वितरणको विषयमा पनि अलिकति बसेर हामी सहकारीहरूको नि तपाईँहरू ठुला के अरे सानो किसानले त्यो राम्रो गरिरहनु भएको छ। अब अरू कोही झोलामा सहकारी बोकेर हिँड्नेलाई पनि त्यही अनुसारले हामीले यो गरेको छ। म एकचोटि सहकारीको जतिवटा हाम्रो पालिकामा क्रियाशील सहकारीहरू छन् त्यहाँको एकचोटि भेला गर्छु। तपाईँहरूले छलफल गरेर एउटा निचोडमा नै पुग्नुपर्छ जस्तो लाग्छ मलाई। नत्र अलिकति युरिया मल अथवा छिटो बिक्ने मल चाहिँ पाए ल्याउने बेच्ने अनि झोलामा पैसा खल्तीमा पैसा हाल्ने हिँड्ने। अब यही तपाईँहरूको कति स्टक बसिरहेको होला त्यो डिएपी मलहरू, यही सेयर सदस्यहरूको लगानी फसिरहेछ होइन। यस्तो कुरा चाहिँ नगर्ने र यो कारणले गर्दाखेरि पनि हामीलाई अलिकति सोचे जस्तै भएको छैन। र अन्य कुराहरू म सधैँ भेट भइरहन्छ, मेरा पनि कमी कमजोरी मैले पनि उपाध्यक्ष हुँदैमा सबै कुरा छ भन्ने छैन। तपाईँहरूको क्षेत्रमा तपाईँहरू विज्ञ हुनुहुन्छ, त्यस कारणले मैले गर्नुपर्ने सहयोगमा पनि यो कुरा तपाईँहरूले गर्दैदेखि हामीलाई सहज हुन्छ भन्ने कुरा तपाईँबाट आउनु पर्यो होइन। त्यो कुरा आयो भने मैले सहजीकरण गर्न मैले जहिले लाग्नेछु। कृषि शाखाबाट कोष शाखाबाट गर्ने सेवा सुविधामा पनि केही गर्नुपर्ने अवस्थामा पनि सानो किसानलाई त्यस्तो असहयोग परेको रहेछ भने पनि राखेर म सहजीकरण गर्ने त्यो पनि म गर्छु। र अन्य कुराहरू मैले यिनै कुराहरू राख्दै अब तपाईँहरूले वितरण गर्ने भनेको बिउ योभन्दा अगाडि पनि बाख्रा वितरण गरेको थियो, मैले अहिले नै कुरा गरेँ। हामीले यो वितरण मात्रै होइन, अहिले जस्तो ट्र्याक्टरहरू हरेक कुराहरू हाम्रो मेसिनरी सामानहरू बिक्री वितरण के अरे हामीले वितरण गरेका छौँ नि, वितरण गरेका छौँ। तर त्यसको चाहिँ अनुगमन चाहिँ एकदम चुस्त हुनु पऱ्यो। अनुगमन भएन भने मैले यहाँबाट लगेको छु, न लगेर मैले ससुरालीमा पुर्याएको छु, न मामलीमा पुर्याएको छु, न के गरेको छु, न अथवा केही चिज लगेर मैले बेचेको छु, यी कुराहरू चाहिँ अनुगमन हुनुपर्छ। अनुगमन भएन भने हामीले एकछिन खुसी पारेर हुँदैन, यसले दिगो रूपमा गर्ने काम चाहिँ गर्नुपर्छ। त्यसैले अहिले बाख्रा वितरण गरेको छ, कसैले लगेर काटेर खाएको छ कि अथवा कसैले के अरे बाघले खायो भनेर न काटेर खाएको छन् न केही गरेका छन्, यी कुरालाई पनि अलिकति अनुगमन गरेर राम्रो गर्नुभयो भने पक्कै पनि यसले राम्रो यो सानो किसानको पनि ऊ राम्रो हुन्छ र दिएको पनि र हाम्रा किसानहरूको पनि आफ्नो आत्मनिर्भर हुन्छ भन्ने पूर्ण आशा र विश्वास राख्दै अन्य कुरामा पनि तपाईँहरू जतिलाई अप्ठ्यारो परेका छन्, केही कुरा छन् हामीले गर्दाखेरि सहज हुने रहेछ भने त्यो कुराहरू पालिकामा आओस् अथवा सानो किसान मार्फतै आओस्, त्यो कुरामा सहजीकरण काम गर्ने काम मेरो तर्फबाट, मैले उपाध्यक्षको तर्फबाट मैले जहिले पनि गर्नेछु र तपाईँहरूको हक हितको लागि, तपाईँहरूको फाइदाको लागि जहिले पनि म दिनरात नभनिकन काम गर्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। र आज यो 29औँ दिवसको पनि शुभकामना दिँदै म हरेक यो सानो किसानले बोलाएको कार्यक्रममा सकेसम्म उपस्थित भएको छु। कहिलेकाहीँ त्यस्तै परेको बेलामा बाहेक सकेसम्म उपस्थित भएको छु र आज पनि मलाई प्रमुख अतिथि बोलाएर दुई चार शब्द राख्ने अवसर दिनुभएकोमा आयोजकतर्फलाई पनि मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
टुङ्गो भइरहेको अवस्थामा संस्थाको वित्तीय साङ्गठनिक लगायतका अवस्थाको बारेमा पनि चित्रण भइसकेको छ। संस्थाको भावी योजना चालु आर्थिक वर्ष 82-83 मा संस्थाले के के कार्यक्रमको लक्ष्य योजना बनाएको छ त्यो विषयमा पनि यहाँहरू बिचमा जानकारी भइसकेको छ भने कार्यक्रमका प्रमुख अतिथि विशेष अतिथिज्यूबाट संस्थालाई आवश्यक सल्लाह सुझाव प्रदान गरिसक्नु भएको छ। उहाँहरूको आवश्यक सल्लाह सुझावलाई नीतिगत ढङ्गले के कति गर्न सकिन्छ, अहिले कति गर्न सक्ने हो, अर्को वर्ष कति गर्न सक्ने हो, संस्थाको गर्नुपर्ने क्षमता कति हो, यी सबै कुरा सदस्यको हितमा रहने गरी हामी काम गर्नेछौँ। सञ्चालन समितिको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र कार्यक्रम यो छोटो कार्यक्रम हो, हामीले विशेष रूपमा यो कार्यक्रम मनाइसकेका छौँ। स्थापना दिवसको अवसरमा संस्थालाई संस्थाको उद्देश्य अनुरूप नै हामी बिउ पुँजीको रूपमा बाख्राको पाठा वितरण गरेर यहाँहरूलाई उत्साहित बनाइराखेको अवस्थामा म धेरै समय नलिकन प्रमुख तिनचोटि बोल्दा बोल्दै फोन आइसकेको अवस्था छ। यहाँहरू बिचमा हामीले धेरै कुरा राखिसकेका छौँ। संस्थाले एजेन्डाको रूपमा धेरै कुरा पास गरिसकेको छ। सञ्चालन समितिको तर्फबाट तयार पारेको एजेन्डा यहाँले हुबहु पास गरिसक्नु भएको अवस्थामा हामी टिम मिलेर तपाईँहरूलाई समय अनुसार हाम्रो कार्यक्रमको लक्ष्य अनुसार सबै पुरा गर्दै जानेछौँ। यो प्रतिबद्धता व्यक्त गर्दै हाम्रो आमन्त्रणलाई स्वीकार गरेर संस्थाको 29औँ स्थापना दिवसको निम्ति हिजो मात्रै फोन गरेर हामीले प्रमुख अतिथि विशेष अतिथिहरूलाई बोलाएका थियौँ। उहाँहरूले आफ्नो कार्यव्यस्तताको बावजुद पनि किसानसँग जोडिएको कार्यक्रममा नगई हुँदैन भनेर आफ्नो समयलाई छुट्याएर पनि संस्थालाई समय दिनुभएको छ। यसको निम्ति आमन्त्रण गर्ने बित्तिकै आउनुहुन्छ। यसको निम्ति हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँहरूको सुझावलाई ऐक्यबद्धता जनाउँदै काम गर्ने सञ्चालन समितिको तर्फबाट, संस्थाको सिङ्गो तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैजनालाई बोलाएको समयमा आएर कार्यक्रममा सहभागी भइदिनु भयो। यो हाम्रो आफ्नो हर्ष उल्लासको कार्यक्रम हो। सबैजना समाहित भएर सम्पन्न भएको छ। यी कुराहरू यहाँहरू बिचमा राख्दै सिङ्गो संस्थाको तर्फबाट 29औँ संस्था स्थापना दिवस विधिवत रूपमा समुद्घाटन भइकन सम्पन्न भएको बेहोरा यहाँहरू बिचमा जानकारी गराउँदै यस कार्यक्रम विधिवत रूपमा यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद।